नमस्कार।
हामीसँग एकजना बिरामी हुनुहुन्छ, कता दुबईदेखि आउनुभएको थियो होइन?
दुबईबाट आएको थियौँ।
ए, कति दिन भयो आएको?
एक हप्ता भयो।
अनि तपाईँ दिशामा के समस्या थियो?
दिशामा मेरो दिशा गर्दाखेरि रगत आउने, त्यही नै थियो, पेट पोल्ने।
हजुर, उहाँ आउनुभयो 3-4 दिन अघि र उहाँको चाहिँ पाइल्स देखिएको थियो र उहाँ चाहिँ हामीसँग चाहिँ अस्ति सम्पर्कमा आउनुभएको थियो र आज बिहान घरबाट आउनुभयो।
पाइल्स देखिएको थियो। बिहान।
बिहान 7 बजे उहाँको लेजर प्रविधिबाट उहाँको अपरेसन भयो र अहिले 1:45 बजेको छ र अब चाहिँ घर जान खोज्दै हुनुहुन्छ होइन?
अहिले म घर जाँदैछु।
हेर्नुहोस् त, यही बिरामी हो है। बिहान उहाँको लेजरबाट प्रविधिबाट चाहिँ तल पाइल्सको अपरेसन भयो र अब 7, 8, 9, 10, 11, 12, 1, 2, 7 घन्टामा उहाँ फेरि फर्केर घरतिर जाँदै हुनुहुन्छ। गाह्रो साह्रो केही भएको छैन?
गाह्रो केही भएन अहिले।
घर जान सक्छ जस्तो भएछ?
सक्छ अहिले।
दुखाइ कतिको भयो?
दुखाइ त्यति छैन।
अनि जब त्यो लेजर गर्दाखेरि थाहा पाउनु दुखाइ केही पनि थाहा भएन है।
थाहा भएन भने के पनि।
देख्नु है कति सहज हुँदो रहेछ। मान्छेहरू चाहिँ कति दिन बस्नुपर्छ भन्छ, हामीले भर्ना पनि गरेन उहाँलाई। तपाईँको घर नजिकै छ भने चाहिँ हामीले चाहिँ घरबाटै आउनु भन्छौँ, टाढाबाट आउनुपर्छ हामी होटलमा बस्ने भन्छौँ र बिहान 7 बजे आएर 1-2 बजे डिस्चार्ज गर्छौँ। टाढा टाढाको हुन्छ भने हामी एक दिन यतै बस्नुहोस् भन्छौँ, नत्र नि बिहान आएको मान्छेलाई बेलुका पठाउनु मिल्छ।
हजुर।
सहज रहेछ नि सुविधा होइन?
सहज छ।
र यो बल्झिने सम्भावना धेरै कम हुन्छ। रातभरि बस्नु नपर्ने, भर्ना हुन नपर्ने, 3-4 दिनसम्म कडा कडा औषधि हाल्नु नपर्ने। उहाँलाई फेरि हामीले अब एक हप्तामा बोलाएका छौँ। ल हेर्नुहोस् है, यो बिरामी पाइल्सको लेजर गरेको मान्छे 7 घन्टाभित्रमा उठेर घर जान तयार हुन्छ। अनि हेर्नु त यहाँ मजाले बस्नुपर्छ होला, बस्न पनि गाह्रो भइरहेको छैन है त। ल, कसलाई के भन्न चाहनुहुन्छ, कतिको सजिलो भयो के भयो भनेर?
सजिलै छ, सबै ठिकै छ।
कतिको छुट्टी छ?
2 महिना।
2 महिना। उहाँ त 2 महिना आउनुभयो। यदि कसैलाई हाम्रोमा लेजरबाट प्रविधिबाट सर्जरी पाइल्सको अपरेसन गर्नु छ भने चाहिँ कम्तीमा 15-20 दिनमा छुट्टीमा आउनुहोस्, ताकि केही समस्या आइपऱ्यो भने डक्टरलाई भन्न पाइयोस् कि पछि हप्ता 10 दिनमा है। अस्ति एउटा बिरामी आउनुभएको थियो, उहाँले आज गएर 3 दिनपछि फर्केर पनि जानुभएको थियो विदेश। त्यस्तो नै हतार नगरौँ, कमसेकम 10-15 दिनको छुट्टी छ भने काम गर्नु मिल्छ, 20 दिन छुट्टी भयो अझै राम्रो। हवस् त ल, उहाँलाई पछि कस्तो भयो पछि कुरा गरौँला। धन्यवाद।
हवस् त।